Hello everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एकदमै इम्पोर्टेन्ट टपिकमा डिस्कस गर्नेछौँ। तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला र आजको भिडियोमा तपाईले सिक्नुहुनेछ अङ्ग्रेजी बोल्नको लागि आवश्यक वर्डहरू जुन हामी हरेक दिन कन्भर्सेसन गर्छौँ। त्यस्ता कुराकानी गर्दाखेरि चाहिँ हामीले यी वर्डहरूको प्रयोग जान्नु एकदमै आवश्यक छ डेली लाइफमा चाहिँ, हैन? सो आज हामी डिटेलमा बुझ्नेछौँ, भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला है त। सुरु गरौँ, let's get started. पहिलो छ कि कोही कुनै काम गरिरहन्छ, गरिरहन्छ वा गरिरहन्छौ भन्न चाहिँ हामीले बोल्नु पर्यो भने चाहिँ कुनै काम सधैँ के त गरिरहन्छ, गरिरहन्छन्, गरिरहन्छौ, गरिरहन्छु भनेर बोल्नु पर्यो भने is, am, are अनि अलवेज अनि भर्बको फोर्थ फर्म अथवा भर्बमा आइएनजी लागेको लगाउने। जस्तो is, always, यो चाहिँ रुल। Is कुन कुन शब्दसँग लाग्छ त? He, she, it र नेमसँग लाग्छ, हैन? एम भनेको तपाईँ आफूलाई स्वयं म यस्तो गरिरहन्छु भनेर बोल्दाखेरि चाहिँ लाग्छ। आर भनेको we, you र देसँग चाहिँ परेको हुन्छ। जस्तो कुनै काम गरिरहन्छु, गरिरहन्छ भनेर चाहिँ बोल्नको लागि चाहिँ जस्तो इक्जाम्पल हेरौँ, उसले सधैँ गुनासो गरिरहन्छ, हैन? अलवेज भनेको त सधैँ हो, हैन? सधैँ, उसले सधैँ गुनासो गरिरहन्छ। He is always complaining. He is always complaining. Rahul सधैँ चिन्ता गरिरहन्छन्। राहुलले सधैँ चिन्ता गरिरहन्छन्। Rahul is always worrying. वरीको fourth form अथवा के हो त? भर्बमा आइएनजी लागेपछि वरिङ भयो, हैन? रामले सधैँ आफ्नो नङ टोकिरहेको हुन्छ। Ram is always biting his nails. Ram is always biting his nails. केटाकेटीहरू अथवा बच्चाहरू सधैँ पढिरहेका हुन्छन्। Kids are always studying. Kids are always studying. ऊ सधैँ सुतिरहेको हुन्छ। He is always sleeping. He is always sleeping. तपाईँले कसैलाई ऊ सधैँ सुतिरहेको हुन्छ, म जति बेला जान्छु त्यति बेला सुतिरहेकै हुन्छ, सधैँ सुतिरहेको हुन्छ भनेर बोल्नु पर्यो भने चाहिँ he is always sleeping. यही कुरा तपाईँले उनलाई भनेर लेडिजको लागि, महिलाको लागि बोल्नु पर्यो भने चाहिँ she is always sleeping. I am always sleeping. म सधैँ सुतिरहेको हुन्छु। I am always sleeping. I am always complaining, हैन? I am always worrying. म सधैँ चिन्तित भइरहेको हुन्छु, हैन? यस्ता कुराहरू तपाईँले सब्जेक्ट चेन्ज मात्रै गरे हुन्छ, जति पनि अरू कुराहरू छ त्यो सेम नै रहन्छ एजिटी। ओके, अब तपाईँको लागि होमवर्क छ, उनी सधैँ पढिरहेकी हुन्छन्। त्यो तपाईँले के गर्ने? कमेन्टमा कमेन्ट गर्ने। यसको अङ्ग्रेजी के हुन्छ त? के प्रयोग गर्ने त, हैन? उनी सधैँ पढिरहेकी हुन्छन् भन्दाखेरि चाहिँ अलवेज भर्बको आइएनजी लाग्छ। ओके, is MR मध्ये के लाग्छ त्यो तपाईँले लेख्नु पर्यो है त। अब अर्को छ feel like. Feel like plus भर्बमा ING लागेपछि के हुन्छ त? के को लागि बोल्छौँ त हामी? कुनै चिजलाई गर्न मन लागिरहेको छ अथवा मन लागिरहेको थियो। यदि तपाईँ पास्टमा बोल्दै हुनुहुन्छ, मलाई यस्तो गर्न मन लागिरहेको थियो, हैन भनेर बोल्नु पर्यो भने चाहिँ कुनै चिज चाहिँ तपाईँलाई गर्न मन लागिरहेको छ क्या। लाइक भनेको त मन लाग्नु हो, हैन? महसुस हुनु, जस्तो मलाई यस्तो गर्न मन लागिरहेको छ, लागिरहेको थियो भनेर बोल्नु पर्यो भने चाहिँ मलाई केही मिठो खान मन लागिरहेको छ। कुनै बेला हुन्छ नि एकदम मिठो, स्विट भनेको मिठो गुलियो, हैन? मलाई केही मिठो खान मन लागिरहेको छ। I feel like eating something sweet. I feel like eating something sweet. मलाई यहाँ काम गर्न मन लागिरहेको छैन। अब पोजिटिभ बनाउँदाखेरि चाहिँ लाइक इटिङ भयो, हैन? अब नेगेटिभ बनाउनु पर्यो, यो प्रेजेन्टको वाक्य हो, हैन? प्रेजेन्ट कन्टिन्युसको। So I don't feel like working here, किनकि do र डज चाहिँ केमा लाग्छ त? प्रेजेन्टमा लाग्छ, हैन? सो नेगेटिभ बनाउँदा चाहिँ के हुन्छ त? Don't add गर्ने। I don't feel like working here. मलाई यहाँ काम गर्न मन लागिरहेको छैन। मलाई नुहाउन मन लागिरहेको छ। I feel like taking a shower. I feel like taking a shower. मलाई नुहाउन मन लागिरहेको छ। यो त हामी दिनमै बोल्छौँ, हैन? एकदमै पसिनाले चिरचिर भइरहेको हुन्छ भने चाहिँ गर्मीमा मलाई नुहाउन मन लागिरहेको छ बोलिन्छ नि। I feel like taking a shower.
Taking a bath भन्न पनि सकिन्छ, हैन? के तिमीलाई चिया पिउन मन लागिरहेको छ? Do you feel like having tea? Do you feel like having tea? के तिमीलाई सुत्न मन लागिरहेको छ? Do you feel like sleeping? Do you feel like sleeping? के तिमीलाई खान मन लागिरहेको छैन? के तिमीलाई खान मन लागिरहेको छैन? Don't you feel like eating? Don't you feel like eating? कुनै कुरा तपाईलाई गर्न मन लागिरहेको छ, गर्न मन लागिरहेको थियो पास्टमा बताउनु पर्यो भने चाहिँ के बोल्ने त? फिल लाइक अनि भर्बमा आइएनजी लगाउने, बाँकी कुरा सब्जेक्ट हुन्छ र अब्जेक्ट हुन्छ। ओके, फिल लाइक पछि चाहिँ भर्बको फोर्थ फर्म अथवा फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको है त। It is time अथवा it is high time, काम गर्नलाई सही समय हो वा उचित समय हो बोल्नको लागि चाहिँ कुनै काम गर्नको लागि सही समय भएको छ अथवा उचित समय भएको छ बोल्नु पर्यो भने चाहिँ सुरुमा के लाउनु त? It is time वा it is high time, same नै हो, एउटै कुरा हो है त। जस्तो अब उठ्ने समय भएको छ, it is time to wake up now भन्न पनि मिल्यो अबको लागि चाहिँ, नै पनि it is time to wake up हैन, उठ्ने समय भएको छ, it is time to wake up अथवा उठ्ने उचित समय भएको छ, it is high time to wake up, it is high time to wake up. खाने समय भएको छ, it is time to eat, it is time to eat. खाने उच्च समय भएको छ, सेम नै हो हैन, it is high time to eat, it is high time to eat. पढाइ सुरु गर्ने समय भएको छ, it is time to start studying, it is time to start studying. Okay, अब अर्को छ कुनै काम हुने सम्भावना देखाइरहेको छ हैन, यस्तो हुन सक्छ भन्ने कुरा चाहिँ सम्भावना चाहिँ हुने कुरा देखाइरहेको छ, हुन सक्छ है भनेर चाहिँ त्यस्तो तपाईलाई लागिरहेको छ, अब केही काम हुने सम्भावना देखिरहेको छ भने चाहिँ लाइकली टु प्रयोग गर्ने, is am are plus likely to. अब is am are त केमा भर पर्छ त? यो सब्जेक्टमा भर पर्छ, कुनसँग इज कुनसँग एम केसँग चाहिँ आर भनेर हैन, तर प्लस लाइकली टु लगाउनु। जस्तो एक्जाम्पल, उनी छिट्टै आइपुग्ने सम्भावना छ, he is likely to arrive soon, he is likely to arrive soon, उनी छिट्टै आइपुग्ने के छ सम्भावना छ। भोलि पानी पर्ने सम्भावना छ, it is likely to rain tomorrow, it is likely to rain tomorrow. उनले परीक्षा पास गर्ने सम्भावना छ, she is likely to pass the exam, she is likely to pass the exam. उनीहरूले खेल जित्ने सम्भावना छ, they are likely to win the match, they are likely to win the match. उसले बैठकको बारेमा बिर्सने सम्भावना छ, he is likely to forget about the meeting, he is likely to forget about the meeting. Okay, के त कुनै काम हुने सम्भावना देखिरहेको छ भने चाहिँ लाइकली टु को प्रयोग गर्ने। Okay, is am are plus likely to. Okay, अब अर्को छ कुनै काम गर्न निश्चित छ, स्वाभाविक छ, बाध्य छ भने चाहिँ is am are was were plus bound to को प्रयोग गर्ने। बाउन्ड टु भनेको त बाउन्ड भनेको चाहिँ बाँध्नु, एकदम पक्का हुनु, निश्चित हुनु के हैन, बाउन्ड भनेको चाहिँ। ओके, बाउन्ड्री भन्छ नि, वरिपरि घेरिएको के त्यसलाई हैन। बाउन्ड भनेको के हो त? बाध्य हुनु, बाँधिनु भनिन्छ। अब यसमा तपाईले चाहिँ is am are was were, यदि वाज वर भनेको बितेको समयमा यस्तो थियो, हुन्थ्यो हैन, हुनु नै थियो, यस्तो यस्तो कुरा गर्दाखेरि चाहिँ पास्टमा बताउनु पर्यो भने चाहिँ वाज वरको प्रयोग गर्ने, is am are भनेको प्रेजेन्टमा। जस्तो मान्छे मर्न बाध्य छ, मान्छे मर्न निश्चित छ, स्वाभाविक कुरो हो यो हैन। Man is bound to die, man is bound to die, मान्छे मर्न बाध्य छ हैन, निश्चित छ, निश्चित छ नि त, पक्कै छ नि त मान्छे मर्न त हैन। Man is bound to die. यसपटक उनको प्रतियोगिता जित्ने निश्चित छ। He is bound to win the competition this time. He is bound to win the competition this time. छिटो वा ढिलो यो त हुनु नै थियो। It was bound to happen sooner or later. It was bound to happen sooner or later. उनी आफ्नो दृढ सङ्कल्पका साथ सफल हुने निश्चित छ। यता उनी आफ्नो दृढ सङ्कल्पका साथ निश्चित सफल हुने निश्चित छ, हैन। She is bound to succeed with her determination. She is bound to succeed with her determination. Okay, अर्को छ अब जब कुनै काम आफ्नो इच्छाले गर्नु छ, तपाईँ जब आफ्नो कुनै काम इच्छाले गर्नुहुन्छ, गर्न मन छ तपाईँलाई, हैन, इच्छा छ कुनै, त्यसमा बाध्यता छैन, मजबुर छैन, गर्नुपर्ने मजबुरी पनि छैन, बाध्यता छैन। तपाईँ जब आफ्नो इच्छाले गर्न चाहनुहुन्छ त्यति बेला is to, am to र are to को अर्थ गर्न छ भन्ने हुन्छ, इच्छाले गर्न छ। तर is to, am to र are to को प्रयोग is am are केसँग लाग्छ त? त्यो सब्जेक्टमा चाहिँ डिपेन्ड हुन्छ, हैन। कुन is am are चाहिँ कुन कुन सब्जेक्टसँग परेको हुन्छ मैले भिडियो अलरेडी राखिसकेको छु। ओके, तपाईँले त्यो चाहिँ एकदमै कन्ठ पार्नु पर्यो है त। मलाई अङ्ग्रेजी सिक्न छ, तपाईँको इच्छा छ, हैन, इच्छाले गर्न मन लाग्छ, अङ्ग्रेजी सिक्न मन लाग्छ, के बोल्नुहुन्छ त? I am to learn English. I am to learn English. मलाई खेल्न जान मन छ, त्यसमा पनि कसैको बाध्यता छैन, तपाईँ आफ्नो इच्छाले गर्नुहुन्छ नि, हैन। I am to go to play. I am to go to play. हामीलाई आँप खान छ, we are to eat mangoes. We are to eat mangoes. रोहनलाई park जानु छ, Rohan is to go to park. Rohan is to go to park. तिमीले सत्य बोल्नुपर्छ, you are to tell the truth. सत्य बोल्नको लागि कुनै बाध्यता हुन्छ र? हुँदैन नि, हैन, त्यसमा इच्छा हुन्छ, बोल्नुपर्छ, हैन। You are to tell the truth. तिमीले सत्य बोल्नुपर्छ। You are to tell the truth. Was to अनि were to. Were to र was to को अर्थ के हुन्छ त? गर्न थियो। पास्टको समयमा के त? गर्न थियो भन्नु पर्यो भने, जब कुनै काम आफ्नो इच्छाले गर्न थियो बोल्नु पर्यो भने चाहिँ पास्टमा, हैन, यसमा पनि कुनै बाध्यता छैन, राइट? इच्छाले गर्न थियो भन्नु पर्यो भने। मलाई घर जानु थियो, I was to go home. I was to go home. मलाई खेल्न जानु थियो, सरी, मलाई खेल्न जानु थियो भन्ने हुन्छ है त। So Rahul was to come home. Rahul घर आउनु थियो। ओके, यसमा तपाईँले Rahul was to come home, राहुललाई घर आउनु थियो है त। यसको नेपाली चाहिँ हुन्छ राहुललाई घर आउनु थियो। ओके, तिमीलाई सुत्नु थियो, you were to sleep. You were to sleep. सोनुले रियासँग बिहे गर्नु थियो, Sonu was to marry Riya. Sonu was to marry Riya. सोनुलाई के त इच्छा थियो रियासँग बिहे गर्नु, हैन। Sonu was to marry Riya. अर्को छ, जब कुनै काम तपाईँलाई कुनै बाध्यतामा गर्नुपर्छ, तपाईँले त्यो गर्नै पर्छ, हैन। Is to, am to, are to, was to, were to भनेको चाहिँ के त इच्छाले गर्नुपर्ने थियो, इच्छाले आफ्नो मनले इच्छाले गर्न छ भनेर बताउँदाखेरि चाहिँ अब तपाईँले कुनै बाध्यतामा जुन काम तपाईँले नगरी हुन्न थियो गर्नुपर्छ भन्ने कुरा हुन्छ, त्यति बेला चाहिँ have to र has to गर्नै पर्छ, प्रेजेन्टमा हुन्छ, प्रयोग हुन्छ। ह्याड टुको प्रयोग के हुन्छ त? गर्नु पर्यो वा गर्नै पर्यो, गर्नै पर्थ्यो भन्ने कुरा चाहिँ तपाईँले पास्टमा बोल्नुहुन्छ। र will have to भनेको गर्नु पर्नेछ, गर्नै पर्नेछ के त फ्युचरमा, तपाईँले त्यो काम चाहिँ कुनै काम चाहिँ गर्नै पर्नेछ फ्युचरमा, will have टुको प्रयोग गर्ने। म चाँडै उठ्नुपर्छ अथवा म चाँडै उठ्नै पर्छ, I have to wake up early, हैन। भोलि तपाईँको इक्जाम छ, तपाईँ अब अबेरसम्म सुतेर त भएन, छिटै उठ्नु पर्यो, हैन, बोल्नु पर्यो। I have to wake up early, म चाँडै उठ्नुपर्छ, उठ्नै पर्छ। I have to wake up early. उसले अङ्ग्रेजी बोल्नुपर्छ, he has to speak English. He has to speak English. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो, I had to make tea every day. Had टुको प्रयोग, तपाईँले कुनै काम गर्नु पर्थ्यो, गर्नै पर्थ्यो, नगरी हुन्न थियो भन्ने कुरा बताउँदाखेरि चाहिँ I had to make tea every day. तपाईँले जागिर छोड्नु पर्नेछ, छोड्नै पर्नेछ। You will have to leave the job, resign. You will have to leave the job, resign. Okay, तपाईँ राजीनामा दिनै पर्नेछ बोल्नु पर्यो भने चाहिँ। अर्को छ सक्षम, योग्य अथवा लायक, एबल टु, हैन, कुनै काम तपाईँ गर्न सक्षम, लायक, योग्य हुनुहुन्छ, एबल टु प्रयोग गर्ने। म जान सक्षम छु, I am able to go. I am able to go.
उनी पढ्न सक्षम छन्। He is able to read. He is able to read. उनीहरू लेख्न सक्षम छन्। They are able to write. They are able to write. उनीहरू लेख्न सक्षम छन्। They are able to write. One about to. About to भनेको नै लागेको वा लाग्दै, गर्नै लागेको अथवा गर्नै लाग्दैछु भन्दाखेरि चाहिँ अबाउट टु। जस्तो म आउनै लागेको छु, I am about to come. म आउनै लाग्दैछु हैन भन्नु पर्यो भने पनि I am about to come. म जानै लागेको छु, I am about to go. म सुत्न लागेको छु, I am about to sleep. I am about to sleep. म सुत्नै लागेको छु, म सुत्न नै लागेको छु, I am about to sleep. म तिमीलाई भन्नै लागेको थिएँ, I was about to tell you. I was about to tell you. म तिमीलाई भन्नै लागेको थिएँ, I was about to tell you. हामी खेल्नै लागेका छौँ, we are about to play. We are about to play. Okay, we are about to play. चाहनु हैन, वान्ट टु, तपाईलाई के गर्ने इच्छा छ, चाहना छ, के गर्ने त, कसरी भन्ने तपाईको चाहना बताउँदाखेरि चाहिँ के को प्रयोग गर्ने त, वान्ट टु को। म अङ्ग्रेजी बोल्न चाहन्छु, तपाईको चाहना के छ, अङ्ग्रेजी बोल्ने। कसरी बोल्नुहुन्छ त? I want to speak English. I want to speak English. म अङ्ग्रेजी बोल्न चाहन्छु, I want to speak English. उनी डाक्टर बन्न चाहन्छन्, के त उनको चाहना डाक्टर बन्ने छ हैन, बोल्नु पर्यो तपाईँले, उनी डाक्टर बन्न चाहन्छन्। She wants to become a doctor. She wants to become a doctor. म तिमीलाई भेट्न चाहन्छु, तपाईको कसैलाई भेट्न चाहनुहुन्छ भने कसरी बोल्नु त? I want to meet you. I want to meet you. ऊ अध्ययन गर्न चाहन्थ्यो, he wanted to study. के त पास्टमा हैन, वान्टको पास्टमा के त वान्टेड। ऊ अध्ययन गर्न चाहन्थ्यो, he wanted to study. म तिम्रो बारेमा जान्न चाहन्छु, I want to know about you. I want to know about you अथवा I want to know all about you. म तिम्रो बारेमा सबै कुरा जान्न चाहन्छु, I want to know all about you. Use to. Use to को अर्थ के हुन्छ त? गर्ने गर्दथे, गर्ने गर्दथिन्, गर्ने गर्दथ्यौँ। गर्दथे भनेपछि के हो त? यो पास्टको, बितेको समयमा तपाईँको बानी, पास्ट ह्याबिट, तपाईँले केही काम सानोमा गर्नुहुन्थ्यो हैन, तपाईँको बानी थियो त्यो गर्ने चाहिँ कसरी बताउनुहुन्छ त कसैलाई भन्दाखेरि चाहिँ युज टुको प्रयोग गरेर। हामी एक अर्कालाई माया गर्थ्यौँ, we used to love each other. We used to love each other. तिमी यहाँ खेल्ने गर्दथ्यौ, you used to play here. You used to play here. म सबैका लागि खाना पकाउने गर्थेँ, I used to cook for all. I used to cook for all. म सबैका लागि खाना पकाउने गर्थेँ, I used to cook for all. उसले यहाँ काम गर्ने गर्दथ्यो, he used to work here. He used to work here. उसले यहाँ काम गर्ने गर्दथ्यो, he used to work here.